यहाँलाई फेरि पनि स्वागत छ। हामी अब पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो पञ्चाङ्ग मिति विक्रमसम्म 2076 साल जेठ महिनाको 19 गते आइतबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। पञ्चाङ्गमा ज्योतिषशास्त्रमा आइतबारलाई ध्रुव संज्ञक अथवा स्थिर संज्ञक बार भनेर बताउँछ। ध्रुव संज्ञक बारमा गीत, संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्न, हतियार, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्न राम्रो मानेको छ भने सँगसँगै इस्वी सन् 2019 जुन महिनाको 2 तारिक परेको छ। शकसम्मत 1941, नेपाल सम्मत 1139, बछलागा परिधावी नाम संवत्सर परेको छ भने उत्तरायण, ग्रीष्म ऋतु र सँगसँगै ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि परेको छ। बेलुका 4:28। चतुर्दशी तिथिलाई ज्योतिषशास्त्रले रिक्ता तिथि भनेर बताएको छ। चतुर्थी, नवमी र चतुर्दशी रिक्ता तिथि पर्छन् भने यो तिथिमा चाहिँ मोहभङ्ग, मोहिनी फुकाउने काम, मारण, किरा, उपियाँ, विषको प्रयोग गर्ने काम, मार्ने काम राम्रो मानेर बताउँछ भने सँगसँगै यो चतुर्दशी तिथि चाहिँ बेलुका 4:28 सकिएर औँसी तिथि सुरु हुनेछ। ज्येष्ठ कृष्ण औँसी अमावास्या शनि जयन्ती बेलुकादेखि 4 बजेदेखि सुरु हुने भएका कारणले गर्दा भोलिलाई अथवा 21 गतेलाई शनि जयन्ती परेको छ। सँगसँगै नक्षत्रमा कृतिका नक्षत्र परेको छ। कृतिका नक्षत्र चाहिँ रातिको 1:04 रहन्छ। त्योभन्दा पछाडि रोहिणी नक्षत्र सुरु हुनेछ। नक्षत्रका आधारमा हेर्ने हो भने मिश्र संज्ञक नक्षत्र भनेर बताउँछ। यसमा मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादी हतियारको प्रयोग गर्ने काम राम्रो मानिन्छ। सँगसँगै योगमा अतिगण्ड योग परेको छ भने करणमा शकुनि करण परेको छ। दिउँसो चतुष्पाद करण सुरु हुनेछ। राति नागकरण पनि आउनेछ भने चन्द्रमा मेष राशिमा बिहान 6:45 रहनेछन्। त्योभन्दा पछाडि वृष राशिमा चन्द्रमा जानेछन्। त्यसो हुँदा बिहान 6:45 सम्म जन्मिएको मान्छेको राशि मेष, त्योभन्दा पछाडि जन्मिने मान्छेको राशि वृष हुन्छ। यस अर्थमा यात्रामा निस्कँदा पूर्व वा दक्षिण दिशा राम्रो हो भने आज दिनभरि नै यात्रामा निस्कँदा पूर्व दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ सबैका लागि। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ भन्ने ज्योतिषशास्त्रको मान्यता छ। बिहान भए पनि दिउँसो भए पनि पूर्व दिशाबाट यात्रा गर्नुभयो भने राम्रै मात्रै हुन्छ। यो कुराकानी रहेको छ भने हाम्रो तर्फबाट पनि तपाईँलाई यात्राका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यात्रालाई राम्रो बनाउनका लागि अझ बढी विचार गर्न चाहनुहुन्छ भने पूर्वैबाट जानुपर्ने स्थिति छैन अथवा विचार गर्न गाह्रो हुन्छ भने तपाईँले हरेक दिन यात्रामा निस्कँदा एउटै समय भयो भने त्यो यात्राको विशेष साइत हो, नित्य यात्रा साइत हुन्छ त्यो। अनि हरेक दिन यात्रामा निस्कने बेलामा तपाईँले चराचुरुङ्गीलाई चारो दिनुभयो, बोट बिरुवामा पानी लगाउनु भयो, अग्रज व्यक्तित्वहरू पितृहरूको नमस्कार गरेर जानुभयो, होइन, आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर जानुभयो, सधैँ राम्रो हुन्छ। सँगसँगै चराचुरुङ्गीलाई चारो दिनुभयो, मठ मन्दिरको दाहिने परिक्रमा गरेर जानुभयो, यात्रा सफल हुन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यात्रा सफल बनोस्, राम्रो बनोस्, कृपा हुनुहोस्। यो कुराकानी राख्यौँ। सूर्योदय बिहान 5:10 हो भने सूर्यास्त साँझ 6:53। यो रह्यो पञ्चाङ्ग अनि जानकारी। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि टाढाको यात्राको व्यवस्थापनमा खर्च बढ्नेछ। केही चुनौतीहरू देखिनेछन्। अप्ठ्यारा परिस्थिति पनि सामना गर्नुपर्ला।
वृष राशि,
वृष राशिका लागि भने सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा फाइदै हुनेछ। यात्रामा धनमाल हराउन सक्छ। सचेत रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने पति पत्नीमा अविश्वास बढ्ने योग छ। व्यावसायिक यात्रा सम्भावना छ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ।
कर्कट राशि,
कर्कट राशिको लागि भने परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ।
सिंह राशि,
सिंह राशिका लागि भने गरिआएका काम र व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नु पर्नेछ। शोख पूरा गर्नमा केही खर्च बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने मौकाको फाइदा लिन सकिनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। मुद्दा मामिलामा विजयी भइएला।
तुला राशि,
तुला राशिका लागि भने बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ भने सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बाध्यतापूर्ण कामको बोझ थपिन सक्छ। केही विवादमा समेत परिने योग छ। व्यवहारमा सचेत रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने महत्वाकांक्षी योजना फलीभूत होलान्। काममा मातापिताको सहयोग प्राप्त हुनेछ भने कृषि चौपायाबाट लाभ मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि भने दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारो सिर्जना गर्न सक्छ। सावधान रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:12 देखि 9:12 सम्म रहन्छ। यो समयमा विशेष काम गर्दा हुन्छ। यो चन्द्रहोरा, लाभ बेला, अमृत बेलाको समय हो। यस्तो बेलामा गरिएको काम राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले किटानीका साथमा भनेको छ भने राहु काल सावधान रहनुपर्ने समय बेलुका 5:09 देखि 6:51 सम्म रहन्छ। राहुकालमा गरिएको काम सामाजिक, व्यावसायिक, आर्थिक, राजनैतिक जे काम भए पनि मुद्दा मामिला झै झमेला लाग्न सक्छ यसरी बताइन्छ। यस अर्थमा सधैँ नै सावधान रहनुहोला राहुकालमा। आजका लागि बेलुका 5:09 देखि 6:51 सम्म राहुकाल रहेको छ। र सँगसँगै यात्रामा निस्कँदा, विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्रा सफल बन्नेछ। यसलाई शूल दोष नाशक दोहद यसरी बताइन्छ। रसिलो वस्तु वा घिउलाई आजको लागि यो चाहिँ शूल दोष भन्नाले तपाईँ आज कुनै दिशामा यात्रामा निस्कँदै हुनुहुन्छ, त्यो दिशामा दुर्घटनाको सम्भावना छ भने त्यसलाई शूल दोष भनिन्छ। त्यो नाश गर्नका लागि यो चिज खानुभयो भने तपाईँको दिमागले कसो कसो सही निर्णय गर्न पुग्नेछ, दुर्घटनाबाट बच्न सक्नुहुन्छ यसरी बताउँछ। यस अर्थमा अलग अलग दिनको अलग अलग दोहद हुन्छ। आजका लागि रसिलो वस्तु घिउ यो वस्तु हो भने सामान्यतया हामी दही सम्झन्छौँ। दही चाहिँ बिहिबारको मात्रै दोहद हो। यो कुराकानी रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कुन देशबाट सुन्दै हुनुहुन्छ, हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँको सुझाव प्रतिक्रियाको हरेक सुझावको हामी मनन गर्छौँ र विशेष सुझाव छ, विशेष केही कुराकानी गर्नुपर्ने छ भने त्यसलाई नयाँ कार्यक्रम बनाएर प्रस्तुत गर्नेछौँ। यो कुराकानी रहेको छ र सँगसँगै मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला, लाइक, कमेन्ट, सेयर यो गरिदिनुहोला, ताकि आगामी दिनमा हामी अझ उत्साहित भएर अझ राम्रा कुराहरू लिएर आउन सकौँ तपाईँका लागि। यो कुराकानी रह्यो भने हामीलाई तपाईँले सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हाम्रा बारेमा तपाईँ अधिक जानकारी लिन चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने तपाईँले युट्युब पछ्याउन सक्नुहुन्छ वा सिधै गुगलमा सर्च गर्न सक्नुहुन्छ। हामीलाई तुलसी गुरु भनेर युट्युबमा खोज्न सक्नुहुन्छ। गुगलमा सिधै खोज्नका लागि हाम्रो मोबाइल नम्बर यही नै हो, 98 41 40 50 73। यही नम्बरबाट तपाईँले गुगलमा भेट्न सक्नुहुन्छ। सँगसँगै विदेशमा रहने साथीहरूले भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ, यही नम्बर कर्मचारी साथीहरूले तपाईँलाई बताउनुहुनेछ के छ, कसो छ, कसरी सोध्न मिल्छ, यी सबै कुराहरू बताइदिनुहुनेछ चिना कुण्डली हेराउने नियमका बारेमा। सँगसँगै हामीले laminepal.com नाम गरेको अनलाइनबाट लमी काम वा केटा वा केटी खोज्ने मिलाइदिने काम सुरु गरेका छौँ, हेर्न सक्नुहुन्छ। विवाह गर्ने आफ्नो होस्, आफन्तको होस्, इष्टमित्रको होस्, जसको होस्, त्यहाँ केटा वा केटी खोज्न सक्नुहुन्छ। आफूले सोचे जस्तो, खोजे जस्तो, आफ्नो रुचि पनि मिल्ने, विषय पनि मिल्ने, सोच, व्यापार व्यवसाय गर्ने सबै थोक त्यहीँनिर खोज्न सक्नुहुन्छ। बाहुन खोज्ने कि क्षत्रिय खोज्ने कि के खोज्ने, धर्म खोज्ने, सबै थोक भेट्न सक्नुहुन्छ। laminepal.com यसमा गएर हेर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई झन धेरै धन्यवाद। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।